मात्रै यो ऱ्याफ्टिङ चढ्छन् चलाउँछन् भन्ने मान्छेको जनमानसको बुझाइ छ र अब यो बुझाइलाई पनि अब सबैले नेपालीहरूले पनि अब नदीहरूमा ऱ्याफ्टिङद्वारा एउटा सैल गर्न सकिन्छ। यो एउटा नयाँ र आफैमा यसको गौरव छ, किनभने अब खास गरेर विदेशीहरूले मात्रै यो ऱ्याफ्टिङ चढ्छन् चलाउँछन् भन्ने मान्छेको जनमानसको बुझाइ छ र अब यो बुझाइलाई पनि अब सबैले नेपालीहरूले पनि अब नदीहरूमा ऱ्याफ्टिङद्वारा एउटा सैल गर्न सकिन्छ, आवाजात गर्न सकिन्छ भन्ने एउटा पहिचान दिनु पनि छ र त्यसरी यो आफैमा गौरव हो भन्ने कुरा। अब अर्को कुरा, अब यो भेरी नदी हाम्रो नलगाड नगरपालिकाको किनाराबाटै जाने बगिराखेको छ र यसको खास गरेर धेरै कुरामा यसको सदुपयोग गर्न सकिएको छैन। सदुपयोग गर्न नसक्दा एउटा ऱ्याफ्टिङबाट सदुपयोग गर्न सकियो भने विदेशीहरूलाई, स्वदेशी सबैलाई यतातिर आकर्षण गरेर भनौँ सबैको आगमन गर्न सकियो, सबैलाई ध्यान केन्द्रित गर्न सकियो भने अब यसले यहाँका कृषि उपजहरूलाई पनि एउटा व्यापारको हिसाबले यहाँका होटलहरूको पनि व्यवसाय बिजनेसमा वृद्धि, यो सबै गर्नको लागि यसले ठुलो टेवा पुर्याउने कुरा एकातिर छँदैछ। अब अर्कोतिर यो यसले भनौँ यो नलगाडको एउटा पहिचान, यहाँका सौन्दर्य जन्ने भनौँ अब हिमालका श्रृङ्खला, पहाड, अर्कोतिर यसको हरियो जङ्गलहरूको भनौँ मनोरम, यो जङ्गलमा भएका विभिन्न किसिमका चाहिँ भनौँ चराचुरुङ्गी जनावरहरू लगायत विशेष गरेर यति बेलाको भनौँ जङ्गलमा पाइने यो लोप उन्मुख भन्दा पनि हुन्छ, यो सुनगिद्ध अथवा गाउँघरमा काली गिद्ध भनेर भन्ने गरिन्छ, यो नलगाडमा पाइन्छ र लोप हुँदै गएका गिद्धहरूको पनि संरक्षण गर्ने कुरा अर्कोतिर छ। अब अर्को रेड पान्डा जो चाहिँ अहिले दुर्लभ त विश्वमै कम पाइने जनावरमध्ये एउटा हो र यो नलगाडको चाहिँ करिब करिब चाहिँ 5 नम्बर वडादेखि लिएर 13 नम्बर वडाको जङ्गलमा यो रेड पान्डा पाइने गर्छ र यसको संरक्षण र सम्वर्धन गर्न सकियो र यसलाई हेर्न र देख्न चाहने जाने विदेशीहरू, स्वदेशीहरू सबैलाई यतातिर लोभ्याउन सकियो भने पर्यटकीय सम्भावना धेरै छ र यसरी चाहिँ यसको महत्त्व छ भन्ने कुरा हामीले बुझेको र यही अनुरूप चाहिँ अब सबैले बुझ्नुपर्छ र यही अनुरूप चाहिँ यो नदीको एक किसिमको नदीबाट पानीबाट पनि जाने आऊ जाऊ गर्न सकिन्छ भन्ने कुरालाई पनि अब भनौँ सबैमा जाने त्यसको चाहिँ विश्वस्त बनाउनु र अब त्यसबाट चाहिँ एउटा आरामदायी सुखशैल पनि गर्नु एकातिर त्यो पनि छ।
नगरपालिका वार्ड नम्बर 7 मैदेको रिभर साइडबाट करिब हामीले बिचको मनमै बगरमा रेस्ट टाइम राखेर त्यसपछि हामीले यहाँको यो दल्ली नलगाड नगरपालिका 7कै रिभर साइड सिमखेत अथवा त्यहाँ बोजाबारी पनि भनिन्छ, त्यो ठाउँमा हामीले इन्डिङ गर्ने सोचेका छौँ। र अहिले करिब 3 घन्टाको लामो सफरमा यहाँको आन्तरिक पर्यटक, बाह्य पर्यटक सबैले यहाँको मनोरञ्जन लिएर सबैले साथ दिनुहुन्छ भन्ने कुरा म विश्वास गर्न चाहन्छु।
सिंगार जलविद्युत आयोजना जन्य यो एउटा आफैमा राष्ट्रिय रूपमा नै जन्य एउटा चर्चा र जन्य एउटा जन्य सबैभन्दा राम्रो जन्य योजनाको रूपको छ हो भन्ने कुरा यो सबैले प्रष्ट भइसकेको कुरा हो। र यसलाई अझ व्यवस्थित गरेर लैजान अब यो एउटा चाहिँ गौरवको विषय छँदैछ। तर यसलाई व्यवस्थित गरेर एकातिर हामीले ऱ्याफ्टिङलाई पनि अब व्यवस्थित गर्न सक्यौँ भने अर्को एउटा कुरा त झन् अब यो विद्युतको उत्पादन र खपतका कुरा पनि हुने भयो। त्यसमा आउने चाहिँ भनौँ व्यापारी भनौँ त्यो बिजनेसको हिसाबले विभिन्न कम्पनीहरूको भोलि चाहिँ त्यसको आउने कुरा पनि होला। र त्यो हुँदै जाँदाखेरि फेरि यता यो अब ऱ्याफ्टिङको कुराले पनि विभिन्न चाहिँ भनौँ देश विदेशका जाने पर्यटकहरू आएर यो दुवै कुरालाई चाहिँ हेर्न अथवा विद्युतको चाहिँ हेर्ने कुराहरू, विद्युत उत्पादनका चाहिँ त्यसको चाहिँ सबै प्रक्रियाहरू हेर्नलाई पनि मान्छे त्यो आउने र जाने अथवा यसले पनि सपोर्ट गर्नेछ।
सिङ्गो पर्यटन प्रवर्धन गर्नको लागि अब राष्ट्रिय स्तरबाटै पहल भइरहेकै बेलामा हामी जाजरकोट र यहाँको सम्भावना के छ भन्ने उद्देश्यले करिब 6 महिना अगाडि भेरी राफ्टिङ एक्सप्लोर प्राली भनेर हामीले कम्पनी रजिस्टर प्रालीकै नामबाट हामी दर्ता गरेका छौँ। सामान्यतया यो पर्यटकीय क्षेत्र बृहत क्षेत्र हुँदाहुँदै पनि यहाँले क्वेसन गरे जस्तै हामीले यहाँको सम्भावना कृषि पर्यटनसँग जोडेर लिन सक्छौँ, धार्मिक पर्यटनसँग जोडेर लिन सक्छौँ, सांस्कृतिक पर्यटनसँग जोडेर लिन सक्छौँ र यहाँको आन्तरिक र बाह्य पर्यटनलाई विकास गरेर हामीले आगमनलाई बढाएर यहाँको जीवनस्तर, यहाँको आर्थिक सुधार कसरी गर्न सकिन्छ भन्ने उद्देश्यले चाहिँ हामीले यो प्रणाली दर्ता गरेका हौँ। जहाँसम्म अब हामी सबैको सक्रिय सहभागिता, सामूहिक पहल भयो भने मलाई लाग्छ आफैमा भेरी राफ्टिङ एक्सप्लोर प्रणाली भनिसकेपछि यसको मुहानको रूपमा रहेको से फोक्सुण्डो र त्यसपछि जोडिएको भेरी करिडोर र भेरी नदीको उपयोगिता, जस्तो यहाँको व्यवसायी माछा मार्ने तरिका हुनसक्छ, यसको मार्केटिङको कुरा हुनसक्छ र फेरि त्यसलाई मनोरम दृश्य हेर्दै अवलोकन गर्दै अध्ययन अनुसन्धानको रूपमा अहिले यो 6 नम्बर प्रदेश जो कर्णाली प्रदेशको रूपमा हामी चिन्दछौँ, त्यो कर्णाली प्रदेशसम्मको सैर यात्रा गर्न आन्तरिक बाह्य टुरिज्मलाई सहज र सरल होस् भन्ने उद्देश्यले हामीले यो राफ्टिङलाई अगाडि बढाएका छौँ। भनिन्छ 1000 माइलको यात्रा एक पाइलाबाट सुरुवात हुन्छ भने जस्तै अहिले करिब सानो सुरुवात मात्रै हामी राफ्टिङको भनेर सुरुवात गरेका हौँ। जहाँसम्म हामीले अहिले एउटा राष्ट्रिय स्तरको एउटा मानव निर्मित जलविद्युत परियोजना, नलगाड जलविद्युत परियोजना एउटा राष्ट्रिय गौरवकै परियोजना हो। यो परियोजनालाई हामीले दीर्घकालीन हिसाबले यहाँको पर्यटनको दृष्टिकोणले जो डेभलप हुन खोजिरहेको छ, यसलाई पनि स्थानीय स्तरबाटै हामीले विकास गरेर यहाँ आम बाह्य पर्यटकहरूलाई भित्र्याउने र यहाँको अवलोकन गराउने पनि हामीले यसको सुरुवात गरेका छौँ। र त्यो सँगसँगै यहाँ उत्पादन हुने स्थानीय स्रोत साधनहरू कृषिको क्षेत्रमा हेर्ने हो भने कृषिलाई पूर्णतया अर्ग्यानिक रूपमा अथवा यहाँको मह उत्पादन, यहाँको घिउ उत्पादन, यहाँका अन्य फलफुल उत्पादन र अनेक अरू कृषकहरूले उत्पादन गर्ने सबै सबै कुराहरूलाई पनि हामीले चाहिँ बाह्य रूपमा निर्यात गरेर चिनाउने र स्थानीय रूपमा युवाहरूलाई स्वरोजगार बढाउने उद्देश्यले हामीले यो कार्यक्रम आयोजना गऱ्यौँ। र अहिले आइपुग्दाखेरि यहाँको नलगाड स्थानीय सरकार र आम स्थानीयवासी र व्यवसायीहरूको एउटा उल्लेख्य उत्साह सहभागिताले यो राफ्टिङ हामी एउटा सार्थक निष्कर्षमा पुर्याउन सक्छौँ भन्ने एउटा हामीलाई विश्वास पैदा भएको छ। र मलाई जहाँसम्म के अनुभूति भयो भने एउटा नयाँ चिज जसले यहाँको लागि राफ्टिङ भन्ने बित्तिकै पर्यटकीय दृष्टिकोणले बाह्य विदेशी मित्रहरू मात्रै चढ्छन् भन्ने जो खालको एउटा कन्सेप्ट थियो, अब हामी पनि चढ्न सक्दा रहेछौँ र हामीले पनि मनोरम दृश्य हेर्न सक्दा रहेछौँ र मनोरञ्जन लिन सक्दा रहेछौँ भन्ने कुराको एउटा अनुभूति भएको छ। र यसलाई हामीले अझै व्यापक रूपमा हामीले यसलाई सहभागिता गराउँदै सबैको सहभागितामा सक्रियतामा हामीले यसलाई अगाडि बढाउने कोसिस गरेका छौँ।
गर्ने व्यवसायहरूको पनि दिन प्रतिदिन एउटा प्रगति गर्ने र त्यसलाई त्यति प्रगति मात्रै आर्थिक आय मात्रै नभएर त्यसको चाहिँ संस्कार संस्कृतिलाई सुधार र त्यसलाई एउटा व्यवस्थित गर्ने मौका एकातिर छ भने अब अर्कोतिर चाहिँ सिप विभिन्न मान्छेहरूको आगमनले मान्छेसँग छलफल भयो भने चेतनाको विकास सबै कुराहरूको चाहिँ यहाँ फाइदा देखिन्छ। कृषकहरूले पनि आफ्ना भएका उत्पादित चिज वस्तुहरू अब भनौँ तरकारीका कुरा, खानपान जाने विभिन्न खाद्यका कुराहरू, फलफुलका कुराहरू, उत्पादित जाने सबै वस्तुहरू बजारसँग जोडिन्छ र बजारबाट फेरि ती विभिन्न किसिमका आगन्तुक पाहुनाहरूले त्यसलाई प्रयोग गर्दाखेरि आर्थिक चाहिँ लाभ हुन्छ र त्यो लाभ कृषकहरूसँग जोड्न सकिन्छ। जस्ता विभिन्न किसिमका चाहिँ पशुभाउ पाल्दाखेरिका चाहिँ अब मासुका कुरा भयो, बाख्रा पालेपछि बाख्रा खसी बोकाबाट अथवा चाहिँ दुध दहीको कुरा भयो, तरकारीका कुराहरू भयो, यस्तै फलफुलका कुराहरू भयो, यस्तै नयाँ चाहिँ भनौँ अब हाम्रो लोप हुन थालेका चाहिँ खाद्यान्न जस्तै कोदो बाली, जौ बालीका कुराहरू, फापरका कुराहरू, यी सबै कुराहरूलाई चाहिँ हामीले कृषकहरूले व्यवस्थित गरेर अब बजारसँग जोड्न सकियो। यसलाई चाहिँ यो प्रवर्धनसँग चाहिँ ऱ्याफ्टिङसँग चाहिँ भनेर चाहिँ जोड्न सकियो भने यसले चाहिँ सबैलाई फाइदा गर्छ, एकले अर्कोलाई सपोर्ट गर्छ भन्ने कुरा हामीले बुझेका छौँ।
नगरपालिकामा बहुआयामिक पक्षहरू छँदैछन्। यो पर्यटन प्रवर्धन गर्नको लागि जुन भेरी ऱ्याफ्टिङ एक्सप्लोर प्रालीले जुन रूपमा सञ्चालन गरेको छ, ऱ्याफ्टिङ भर्खरै सञ्चालन गर्यो, त्यो आफैमा एउटा महत्त्वपूर्ण कोसेढुङ्गा हुँदै हो। यो जाजरकोटवासी, सिङ्गो यो नलगाड नगरपालिकावासी सबैलाई एउटा महत्त्वपूर्ण कोसेढुङ्गा त छँदैछ। यसको रूपमा विशेष गरी भन्नुपर्दा मैले यो नलगाड नगरपालिकाको 13 नम्बर वडामा वडाको सिउना भन्ने ठाउँमा यहाँ एउटा यो सँगै जोड्नु, ऱ्याफ्टिङसँगै यसलाई पर्यटकलाई आकृष्ट गर्नुको लागि, पर्यटकहरूलाई अझ भित्र्याउनुको लागि एउटा राम्रो सम्भावना बोकेको प्याराग्लाइडिङ को रूपमा यसलाई लिन सकिन्छ। त्यहाँ माथि यो बिच सेन्टरमा यो उसको 13 नम्बर वडा सिउना भन्ने छ, जहाँ अलिकता अलि उचाइमा पर्छ। त्यसको बिच भागमा एउटा पर्यटन व्यवसायलाई आकर्षण गर्न र पर्यटकहरूलाई केन्द्रित गर्नको लागि प्याराग्लाइडिङ मार्फत थप सेवा प्रवाह गर्न सकिन्छ। दृश्य अर्थात् एउटा मनोरम पलको महसुस हामी सबैलाई भयो। यहाँबाट प्रमुख, उपप्रमुख लगायत व्यापारी, उद्योगी, यहाँका राजनीतिक दलका प्रतिनिधिहरू लगायतको सम्पूर्णको उपस्थितिमा हामीले जसरी ऱ्याफ्टिङको उद्घाटन गऱ्यौँ र ऱ्याफ्टिङ उद्घाटनसँगै हामी ऱ्याफ्टिङ चढ्न अर्थात् ऱ्याफ्टिङसँगै पानीमा तैरन हामी सफल भयौँ। यो तैरदै जाने क्रममा यहाँका डाँडा काँडाहरू, यहाँका मनोरम दृश्यहरू, यहाँका छहरा छाँगा झरनाहरू असाध्यै राम्रा छन्। असाध्यै पर्यटकीय दृष्टिकोणले असाध्यै राम्रा भएको हुनाले पनि यो बाह्य पर्यटकहरू भेटिने सम्भावना यहाँ धेरै छ।